आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा म हजुरहरूलाई फेरि पनि एउटा जानकारीमूलक कार्यक्रम लिएर आइरहेको छु। दर्शकवृन्द, हामी अहिले यो 2081 साल तदनुसार 2024 इस्वी सन् 2024 को श्रावण महिनामा प्रवेश गर्न गइरहेका छौँ। हामी अगाडि श्रावण महिना सुरु हुन लागिरहेको छ। हामीले वर्षमा आउने यो श्रावण महिनालाई विशेष गरी हामी ध्यान दिन्छौँ, किनभने यस महिनालाई एकदमै पवित्र महिना हामी मान्छौँ। पवित्र कुन चाहिँ सेन्समा भन्दा यो जुन चाहिँ श्रावण महिना छ, श्रावण महिनामा हामीले शिवजीलाई पूजा गरेर, शिवजीलाई ध्यान गरेर, शिवजीलाई हामीले खुसी बनाउन, सहजसँग खुसी बनाउन सक्ने महिना नै श्रावण महिना हो। र तपाईहरूलाई धेरै थाहा छ कि श्रावण महिनामा शिवजीले किन श्रावण महिनाको यति बेसी महत्त्व छ। श्रावण महिनामा गोकर्णले आफ्नो दाजुको आत्मालाई शान्तिको निम्ति, उसको प्रेत आत्माबाट दाजुको प्रेत आत्मालाई हटाउनको निम्ति उहाँले श्रीमद् भागवत पुराण यसै महिनामा लाउनु भएको थियो र यो श्रावण महिना यसरी इम्पोर्टेन्ट रहेको छ, महत्त्व रहेको छ। एक नम्बर। दुई नम्बर, श्रावण महिनामा हामीले चढाएको शिवजीलाई जुन पानी चढाउँछौँ त्यो सहजसँग शिवजीले ग्रहण गर्नुहुन्छ अथवा शिवजी खुसी रहनुहुन्छ। यो कुरा तपाईहरूलाई थाहा छ। यसै कारण त हामी साउनमा व्रत बस्छौँ, साउनमा हामी तीर्थ जान्छौँ, बोलबम जान्छौँ, हामी धेरै दिनको यात्रा गरेर शिवजीलाई आफ्नो पानी गङ्गाबाट पानी लगेर हामीले शिवजीलाई चढाउँदछौँ, किनभने शिवजी यति बेला एकदमै खुसी रहनुहुन्छ। किन खुसी रहनुहुन्छ? अघि पछि चाहिँ शिवजी खुसी हुनुहुँदैन, यो गलत हो। सधैँ शिवजी खुसी रहनुहुन्छ, तर साउन महिनामा चाहिँ एकदमै ज्यादा खुसी हुनुहुन्छ। यसको कारण के छ भनेदेखि तपाईहरूलाई यहाँ थाहा छ, शिवजीले कालकुट विष पिउनु भएको हो। कालकुट विष पिउँदाखेरि संसारलाई बचाउनुको निम्ति, संसारको पापलाई आफ्नोमा लिनुको निम्ति उहाँले कालकुट विषलाई कण्ठमा राख्नुभएको अनि उहाँलाई नीलकण्ठ भनिएको तपाईहरूलाई थाहा छ। नीलकण्ठ भगवानलाई हामीले जुन चाहिँ उहाँको कण्ठ निलो भयो, उहाँको त्यो विषले पुरै एकदमै छाती घाँटी उहाँलाई पोलिरहेको थियो, कालो भइरहेको थियो। उक्त समयमा नै शिवजीले त्यति बेला आफ्ना भक्तहरूले अथवा भगवानहरूले, देवी देवताहरूले शिवजीलाई जल लगेर त्यस घाँटीमा अथवा शिवजीलाई चढाउँदा चाहिँ शिवजीको त्यो घाँटीमा रहेको जुन कालकुट विषले जब उहाँलाई एकदमै तडपाहट भइरहेको बेलामा उहाँलाई शीतल भएको थियो। र साउन महिनामा, यसै कारण साउन महिनामा बेसी पानी पर्छ। बेसी पानी पर्नुको मुख्य कारण के हो भने शिवजीलाई त्यस तडपाहटबाट शान्ति होस् भनेर माने नेचरले पनि उक्त समयमा नै ज्यादा पानी पार्ने हामीले सुन्नमा आउँछ, शास्त्रसम्मत छ। दर्शकवृन्द, यसरी नै साउन महिनामा अमरनाथ यात्रा हुन्छ। विशेष गरी अमरनाथ यात्रा हुन्छ। अमरनाथको यात्रा किन हुन्छ भने अमरनाथमा शिवजीले पार्वतीलाई अमर कथा सुनाएको चर्चा पनि तपाईहरूलाई याद छ, थाहा छ। यस समयमा यो साउन महिनामा तपाईले शिवजीलाई पानी चढाउनु भयो, शिवजीलाई पूजा गर्नुभयो, शिवजीलाई प्रसन्न बनाउनु भयो भने तपाईको मनको कुरा, तपाईले चिताएको कुरा इच्छा पूर्ण हुन्छ। र विशेष गरी पतिव्रता स्त्रीहरूले, पतिव्रता स्त्रीसँग सम्बन्धित चेलीबेटीहरूले पनि हातमा मेहन्दी लगाएर, हरियो चुरा लगाएर, हरियो ड्रेसहरू लगाएर शिवजीलाई हामीले पूजा गर्छौँ, शिवजीको आराधना गर्छौँ। किनभने यो जुन चाहिँ हरियो चिज छ, हरियो चिज शान्ति अनि एउटा पवित्रताको सिम्बल हो। पवित्रताको सिम्बल भएको कारणले गर्दा यस समयमा हामी पवित्र रहेर खानपिनमा होसियार रहेर हामी एकदमै सात्विक रहेर जब शिवजीलाई हामीले जल चढाउँछौँ भने हाम्रो सात्विकताको फल अनुसार हामीले चिताएको कुरा पुग्छौँ। पतिव्रता स्त्रीहरूको पतिहरूको लामो आयु हुन्छ अथवा मेलहरूले पनि शिवजीलाई जो पूजा गर्नुहुन्छ शिवजी प्रसन्न भएर तपाईँले चिताएको कुरा पुर्याइदिनुहुन्छ। साना साना बालबालिकाहरूले पनि उक्त समयमा हातमा मेहन्दी लगाएर शिवजीको पूजा गर्नुहुन्छ, किनभने शिवजीकोबाट जुन हामीले आशीर्वाद पाउँछौँ त्यसले हाम्रो दीर्घायु, हाम्रो सुस्वास्थ्यताको लागि एकदमै राम्रो हुन्छ। र तपाईँहरू सबैले यो साउन महिनामा कतिजनाले मलाई प्रश्न गरिरहनु भएको छ, यो साउनमा बाँड्दाखेरि के खानु के नखानु। हेर्नुहोस्, हुनु त शास्त्रसम्मत हामी जानु हो भनेदेखि सधैँभरि हामी सात्विक रहनुपर्छ। सात्विक रहँदा नै हामीले जुन सात्विक रहेर कुनै पनि पूजा गर्छौँ भने हामीलाई ईश्वरको आशीर्वाद रहन्छ। र अझै यस समयमा चाहिँ तपाईँहरूले कतिजनाले बार्नुको लागि विशेष गरी लसुन प्याज यस समयमा खाइँदैन। लसुन प्याज नखाएर, जुन चाहिँ लसुन प्याज नखानुको कारण हुनु त लसुन प्याज त्यस्तो अपवित्र चिज मानिएको होइन, अपवित्र भनेर तपाईँले लसुन प्याज नखानुहोस् भनेको होइन। यो समयमा चाहिँ लसुन प्याजले चाहिँ बडीलाई हिट गरिदिन्छ। त्यो हिट गर्दाखेरि हामीले जुन प्रकारको ध्यान भक्तिमा जुन हामीले एउटा सात्विक प्रकारले हामीले पूजा गर्छौँ त्यो राम्रोसँग कन्सन्ट्रेसन लाग्दैन। तपाईँले मेडिटेसन ध्यान गर्नुहुन्छ भने पनि लसुन प्याज खाँदाखेरि बडी हिट भएको कारणले गर्दा बडीमा चिसो माने एउटा गरमपना ज्यादा आउँछ। त्यो गरमपना आउँदाखेरि हामीले राम्रोसँग पूजा गर्न सक्दैनौँ, हाम्रो कन्सन्ट्रेसन लाग्दैन। यस कारणले गर्दा लसुन प्याज नखाएर शिवजीको पूजा गऱ्यौँ भने अझै राम्रो भनिन्छ। अब भेज नन भेजको विषयमा त तपाईँलाई मैले भनिरहनु परेन। साउन महिनामा कसैले पनि नन भेज खानु हुँदैन, किनभने यस समयमा पानी ज्यादा परेको हुन्छ, जुन वेदर हुन्छ त्यो वेदरमा माछा मासु खाएर गरेको कर्म यो साइन्टिफिकली पनि तपाईँहरूलाई कतिवटा बडीमा बिमारी हुने सम्भावना हुन्छ, किनभने यस समयमा घाम लाग्यो भने गरम, पानी ज्यादा पर्दाखेरि आलस्यपना, यो सबै हुने कारणले गर्दाखेरि यस समयमा सबैले नै ननभेज प्रयोग नगरेको राम्रो। एकदमै शाकाहारी र शुद्ध शाकाहारी रहेर शिवजीको पूजा गर्नुभयो भने राम्रो हुन्छ। अझै तपाईँले पूजा गर्नुहोस् या नगर्नुहोस्, साउन महिनामा शाकाहारी रहनु अति नै उत्तम रहने छ। र तपाईँहरूले कस कसले के खाने के नखानेमा तपाईँहरूलाई लसुन प्याज जति सक्दो नखाएको राम्रो, ननभेज नखाएको राम्रो। अब दालहरूमा पनि मुसुरी दाललाई अलिकति हल्का दोष मानिन्छ, मुसुरी दाललाई पनि हामीले यो साउनमा अभोइड गरेको राम्रो। अझै साउन महिनामा तपाईँको बैगुनलाई पनि अलिकति अभोइड गरेको राम्रो। जसले बार्नु हुँदैछ तपाईँहरूले बैगुन नखानुहोस्, मुसुरी दाल नखानुहोस् र यसरी तपाईँहरूले आफूलाई अलिकति शुद्ध राखेर तपाईँहरूले शुद्ध शाकाहारी रहेर शिवजीको ध्यान भक्ति पूजा गर्नुभयो भने यस समयमा गरेको पूजा तपाईँहरूलाई राम्रो हुन्छ। कतिजनाले एक महिना नै व्रत बस्नुहुन्छ, तपाईँहरूले जसले एक महिना नै व्रत बस्नुहुन्छ त्यसमा त मलाई भन्नु केही छैन, तपाईँहरू एकदमै सात्विक प्रकारले व्रत लिनु नै हुनेछ। जसले सोमबार सोमबार मात्रै पानी चढाएर सोमबार मात्रै म व्रत बस्छु भन्दा त्यो पनि अति उत्तम। कतिजनाले 16 सोमबारको व्रत यस बिचमा नै हामी पुरा गर्छौँ भन्ने हुनुहुन्छ, त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। पहिल्यैदेखि तपाईँले व्रत बसेर आउनुभएको छ भने कतिजनाले यही साउन महिनाबाटै 16 सोमबारको व्रतको सुरुवात गर्ने हुनुहुन्छ, त्यो पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। र साउन महिनामा शिवजीसँग सम्बन्धित कुनै पनि तपाईँहरूले पूजा गर्न सक्नुहुनेछ। कुनै पनि तपाईँले सोमबार माने शिवजीको पूजा तपाईँले कस्तै प्रकारले पनि गर्न सक्नुहुनेछ। र म तपाईँहरूलाई के सजेस्ट चाहिँ गर्न सक्छु भने साउन महिनामा हामी कतिजना त बोलबम जान्छौँ अथवा धेरै तीर्थ यात्रा जान्छौँ, शिवजीलाई पानी चढाउँछौँ, तर कतिजना जानु सक्दैनौँ, हामी घरमै हुन्छौँ, घरमा हामीले शिवजीलाई पानी चढाएका हुन्छौँ। तपाईँहरूले एउटा काम चाहिँ गर्नुभयो भने अति नै राम्रो। कोही तपाईँको पण्डितसँग माने सम्पर्क गरेर साउन महिनामा एक दिनको भए पनि तपाईँले रुद्राभिषेक, रुद्री पाठ गरेर एकदमै जलधाराद्वारा शिवजीको जलधाराले शिवजीको पूजा गर्नुभयो, रुद्री पाठ गर्नुभयो भने तपाईँको कहिलेदेखि गरेका हाम्रा गल्तीहरू, भुलहरू, पापहरू हाम्रो क्षमा हुन्छन् र इच्छा पूर्ण हुन्छ।
चिताएको कुरा पुग्छन् है। यसरी तपाईहरूले आफ्नो श्रद्धा, आफ्नो भक्तिलाई यसरी साउन महिनामा अगाडि बढाउन सक्नुहुनेछ। र तपाईहरूलाई थाहा छ यो वर्ष साउन सुरु हुँदैछ 16 तारिक जुलाई 2024 मङ्गलबारदेखि, अनि यो अन्त हुँदैछ 17 अगस्टको दिन भदौ लाग्छ। त्यस पछाडि तपाईको 17 अगस्टको दिनदेखि तपाईको साउन सकिन्छ। यो गतेमा जाँदा अनि तिथिमा जाँदा 22 जुलाईदेखि सुरु भएर 19 अगस्टमा सकिन्छ। र तपाईहरूले प्राय प्राय गतेद्वारा तपाईहरू अगाडि बढेर तपाईहरूले गर्न सक्नुहुनेछ। कतिले तिथिमा गर्नुहुन्छ, यो पनि एकदमै राम्रो हो। र तपाईहरूले बिचमा आफ्नो सुविस्ता अनुसार, आफ्नो आयस्ता, देशकाल, परिस्थिति अनुसार साउन महिनालाई तपाईले महत्त्व दिनुहोस्। बार्न सक्ने कुराहरू बार्नुहोस्, व्रत बस्न सक्नेहरूले व्रत बस्नुहोस् र पानी रेगुलरली सधैँभरि पानी, सोमबार सोमबार मात्रै होइन, सधैँ पनि तपाईहरूले घरमै पनि शिवजीलाई पानी चढाउनुहोस्, बेलपत्ता चढाउनुहोस्। बेलपत्तामा तीनटा पत्ता हुन्छ, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रञ्च त्रियायुधम त्रिजन्म पाप संहारम एक बिल्वो शिवार्पणम। माने एउटा शिवकोलाई हामीले एउटा बेलपत्ता चढायौँ भने पनि तीन जन्मसम्म गरेको पापहरू क्षय हुन्छ, नाश हुन्छ। त्रिजन्म पाप संहार, तीन जन्मसम्म गरेको पापको संहार हुन्छ भनिएको छ। र बेलपत्ता चढाउने चलन यसरी छ। यसमा तिनैवटा गुण, भगवानको तिनैवटा गुण, तीन आकार, सबै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। शिवजीलाई जल चढाउनुहोस्। अनि तपाईँले केही गर्न सक्नु भएन, ठुलो पूजा गर्नु सक्नु भएन, तीर्थ जानु सक्नु भएन भने पनि घरमै बसेर पनि तपाईँले बेलपत्ता चढाउनुहोस्, शिवजीलाई जल चढाउनुहोस्, ओम नमः शिवाय मन्त्र जप्नुहोस्। यो पनि तपाईले जस्तो आयस्ता अनुसार व्यवस्था, देशकाल परिस्थिति अनुसार यो कामहरू तपाईहरूले गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूलाई मैले जति सक्दो साउनको महत्त्व छोटकरीमा तपाईहरूलाई मैले बताएँ। तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो यसरी जानकारीमूलक कार्यक्रमको निम्ति तपाईहरूले यो जानकारीमूलक कार्यक्रम अरूहरूलाई पनि सेयर गर्नुहुन्छ भन्ने आशा राख्दै म हजुरहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।